हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँहरूलाई पुनः स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर र आज मैले यहाँहरूमाझ आलु टिमुर बनाउने विधिलाई लिएर आएको छु। विशेष गरी थकाली आइटममा चल्ने यो आलु टिमुर हामीले घरमै कसरी एकदमै मिठो बनाउन सकिन्छ भन्ने कुरा म यहाँहरूलाई भिडियो मार्फत देखाउन गइरहेको छु। आशा छ यहाँले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाइदिनु होला। सर्वप्रथम यहाँ हामीले आलु टिमुर बनाउनको लागि बोइल गरेको आलुलाई सानसानो पिस गरेर काटेर लिएका छौँ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। हजुरहरूले पनि आलुलाई यस्तै साना साना पारेर काट्न सक्नुहुन्छ अथवा हजुरहरूलाई मनपर्ने कुनै सेपमा पनि हजुरहरूले यसलाई काट्न सक्नुहुनेछ। र आलु चाहिँ हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। त्यस्तै यहाँ हामीले 2-3 पिस सुकेको खोर्सानीलाई भाँचेर लिएका छौँ र यो खोर्सानी चाहिँ खासै पिरो छैन। त्यसै गरी यहाँ हामीले थोरै टिमुरको धुलो लिएका छौँ र यो टिमुरको धुलो चाहिँ हजुरहरूलाई टिमुर कतिको मनपर्छ हजुरहरूले त्यही अनुसार युज गर्न सक्नुहुनेछ। सकेसम्म हजुरहरूले टिमुर राख्दाखेरि चाहिँ धेरै चाहिँ नराख्नुहोला। त्यस्तै यो चाहिँ नुन हो र नुन चाहिँ हजुरहरूले आफ्नो स्वाद अनुसार लिन सक्नुहुनेछ। त्यस्तै गरी यहाँ हामीले थोरै हर्ससलाई लिएका छौँ। यो हर्ससको ठाउँमा चाहिँ हजुरहरूले धुलो खोर्सानीलाई पनि राखेर बनाउन सक्नुहुनेछ। यदि हजुरहरूले धुलो खोर्सानी राख्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई पिरो कतिको मनपर्छ त्यही अनुसार राख्नुहोला। त्यस्तै यहाँ हामीले थोरै बटरलाई लिएका छौँ। यसको प्रयोगले चाहिँ हाम्रो आलु टिमुरलाई एकदमै स्वादिलो बनाइदिन्छ। त्यस्तै गरी यहाँ हामीले थोरै हरियो धनियाँलाई एकदमै मसिनो गरेर काटेर लिएका छौँ। यसको प्रयोगले चाहिँ हाम्रो आलु टिमुर एकदमै मिठो अनि देख्नमा पनि एकदमै राम्रो देखिने भएकोले हामीले यसको प्रयोग गर्ने गर्छौँ। र यहाँ हामीले हिट अन गरेर एउटा फ्राई प्यान बसालेका छौँ र यो फ्राई प्यानमा चाहिँ हामी थोरै तेल राख्छौँ र तेल राख्दाखेरि चाहिँ हजुरहरूलाई चिल्लो कतिको मनपर्छ आफूलाई मनपर्ने जति राख्नुहोला। तेल राखिसकेपछि फ्राई प्यानको सबैतिर लाग्ने गरी तेललाई चलाउनुहोला। यहाँ हाम्रो तेल हिट भइसकेको छ र यो तेल हिट भइसकेपछि अघि हामीले लिएको यो सुकेको खोर्सानीलाई यसमा राख्छौँ र यो सुकेको खोर्सानी राखिसकेपछि यो खोर्सानीलाई एकैछिन हामी फ्राई गर्छौँ र फ्राई भइसकेपछि अब हामी यो आलुलाई राख्छौँ र आलुलाई राखेर एकचोटि हामी राम्रोसँग चलाउँछौँ। आलुलाई एकैछिन फ्राई गरिसकेपछि अब हामी यसमा नुन राख्ने गरेका छौँ र नुन चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार राख्नुहोला। त्यसै गरी अब हामी यसमा थोरै टिमुरको धुलो राख्न गइरहेका छौँ र टिमुरको धुलो राख्दाखेरि चाहिँ हजुरलाई टिमुर कतिको मनपर्छ हजुरहरूले त्यही अनुसार राख्न सक्नुहुनेछ। टिमुरको धुलो पनि राखिसकेपछि अब हामी यसलाई एकैछिन चलाउँछौँ। यसरी बनाइने आलु टिमुरमा चाहिँ हजुरहरूले कलरको लागि थोरै बेसारलाई पनि प्रयोग गर्न सक्नुहुनेछ, तर यहाँ चाहिँ हामीले हर्सस प्रयोग गर्ने भएकोले हाम्रो आलु टिमुरको कलर चाहिँ हर्ससले निकालिदिन्छ, त्यही भएकोले हामीले बेसार प्रयोग गरेका छैनौँ। त्यस्तै अब हामी यसमा यो हर्सस राख्न गइरहेका छौँ र यो हर्सस राख्दाखेरि चाहिँ हजुरहरूलाई पिरो कतिको मनपर्छ हजुरहरूलाई मनपर्ने जति राख्नुहोला। अन्यथा मैले हजुरहरूलाई अघि पनि भनिसकेको छु, यसको ठाउँमा चाहिँ हजुरहरूले धुलो खोर्सानीलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। त्यसरी नै अब हामी यो बटरलाई पनि यसमा राखिदिन्छौँ र यो बटरलाई राखिसकेपछि अब भने हामी यो आलु टिमुरलाई एकदमै राम्रोसँग चलाउँछौँ र यसलाई चलाउँदाखेरि चाहिँ हामीले राखेको मरमसलाहरू यसमा सबै राम्रोसँग मोलिने गरी चलाउनु पर्ने हुन्छ र हजुरहरूले पनि त्यसलाई यस्तै गरी राम्रोसँग मोलिने गरी चलाउनु होला। र यो आलु टिमुरलाई चाहिँ हजुरहरूले बढीमा बढी 1 देखि 2 मिनटसम्म फ्राई गर्दाखेरि चाहिँ यो पूर्ण रूपमा खानाको लागि तयार भइसक्छ र यो तयार पनि भइसकेको छ। अब भने हामी यसमा यो धनियाँलाई राख्छौँ। धनियाँ राखिसकेपछि फेरि पनि हामी यसलाई एकदमै राम्रोसँग चलाउँछौँ ताकि हामीले राखेको धनियाँ चाहिँ यो आलु टिमुरमा राम्रोसँग मोलियोस्। अब भने हाम्रो आलु टिमुर लगभग लगभग तयार भइसकेको छ। हेर्नुहोस् त यहाँ हामीले कस्तो आलु टिमुर तयार गरेका छौँ। र यसरी तयार पारेको आलु टिमुरलाई हामीले एउटा प्लेट लिएका छौँ र यो प्लेटमा राख्छौँ। र यो प्लेटमा राखिसकेपछि अब भने हाम्रो लगभग आलु टिमुर खानाको लागि पूर्ण रूपमा तयार भइसकेको छ। यहाँ हामीले एकदमै छिटो अनि एकदमै सजिलो तरिकाले आलु टिमुर तयार गरेका छौँ। जति छिटो तयार गरेका छौँ त्यति नै स्वादिलो पनि बनेको छ। यसरी हजुरहरूले पनि आलु टिमुर बनाएर खानुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला। यहाँहरूको अमूल्य समय खर्चेर हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। पुनः अर्को भिडियोमा भेटिने बाचाका साथ यहाँहरूमा आज ओझेल पर्न चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्। जय देश, जय नेपाल।